हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती हिपी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा राइस कुकर चिकन बिरयानीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई राइस कुकर चिकन बिरयानीको रेसिपी मनपर्छ र मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। चिकन बिरयानी बनाउनुको लागि मैले चाहिँ यहाँ लिएको छु लेग पिस र विङ्स। लेग पिसलाई बिचबिचमा काटेर लिनुपर्छ र विङ्सलाई पनि काट्नुपर्छ। यसरी लेग पिस र विङ्सलाई काट्यो भने मसाला मजाले चिकनमा पस्छ। र मैले चाहिँ यहाँ चिकनलाई मजाले धोएर लिएको छु र अदुवा, लसुन र सुकेको खोर्सानीको पेस्ट सानो चम्चाको 2 चम्चा लिएको छु र धनियाँको धुलो, जिराको धुलो, रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन र आधी निम्बु निचोरेर हालिदिनुपर्छ र निम्बु निचोरेर हालेर मजाले मुछ्नुपर्छ। चिकन र मसलामा मजाले मुछेर 1 घन्टाको लागि राखिदिनुपर्छ फ्रिजमा। बिरयानीको लागि मसला पानी रेडी गर्नुपर्छ र पानी मैले यहाँ भाँडामा लिएको छु र दुईटा तेजपत्ता, लङ, एलाइची, दालचिनी र दुईटा ठुलो एलाइचीलाई हालिदिनुपर्छ र जिरा सानो चम्चाको 1 चम्चा हालिदिनुपर्छ र छोपेर मजाले उमालेर पकाउनुपर्छ। बिरयानीको लागि चामल लिनुपर्छ र चामल चाहिँ मैले यहाँ बासमती राइस लिएको छु र सानो बलको 3 बल चामल लिएको छु र चामललाई मजाले धोएर 15 मिनटको लागि भिजाएर राख्नुपर्छ। 1 घन्टापछि फ्रिजबाट चिकनलाई निकालिदिनुपर्छ र सानो चम्चाको हाफ चम्चा बिरयानी मसाला र ठुलो चम्चाको 2 चम्चा कर्नफ्लावरलाई हालेर मजाले चिकनमा मुछ्नुपर्छ। यसरी चिकनमा कर्नफ्लावर हालेर मुछ्यो भने चिकनको स्वाद एकदमै मिठो र टेस्टी बनिन्छ र मजाले मुछ्नुपर्छ। र मजाले मुछिसकेपछि फ्राई प्यानमा तेल बसाल्नुपर्छ र तेल हल्का तातो भएपछि एक एकवटा गर्दै चिकनलाई हालिदिनुपर्छ। यसरी चिकनलाई पहिले नै तेलमा फ्राई गरेर पकाएपछि चिकनको स्वाद बिरयानीमा एकदमै मिठो बनिन्छ र एकपट्टि हल्का रातो भएर फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ। चिकनलाई धेरै पकाउनु पर्दैन, हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ र यत्तिको रातो भएर फ्राई गरिसकेपछि चिकन पनि रेडी भयो र एक एकवटा गर्दै चिकनलाई निकालिदिनुपर्छ। सबै चिकनलाई निकालिसकेपछि त्यही तेलमा आलुलाई फ्राई गर्नुपर्छ। आलुलाई मजाले मैले यहाँ काटेर धोएर सफा पारेर लिएको छु र एकपट्टि रातो हुन्जेल आलुलाई फ्राई गर्नुपर्छ र एकपट्टि रातो भएर फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ। हजुरहरू चाह्यो भने बिरयानीमा आलु हाल्नु सक्नुहुन्छ र नहाल्दा पनि हुन्छ। म चाहिँ यहाँ आलु हालेर बनाउँदैछु चिकन बिरयानी र आलुलाई पनि निकालिदिनुपर्छ र पानी पनि 10 मिनट मजाले उम्लिसकेपछि ग्यास अफ गरिदिनुपर्छ र छोपेर एक साइडमा राखिदिनुपर्छ। र चिकनको ग्रेभी बनाउनुको लागि मैले चाहिँ यहाँ तेलमा जिरा फोरन लगाएँ र प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। प्याज यतिको रातो हुन्जेल फ्राई भइसकेपछि चपिङ गरेर काटेको टमाटरलाई पनि हालिदिनुपर्छ र पिसेर राखेको अदुवा, लसुन र सुकेको खोर्सानीको पेस्टलाई पनि हालिदिनुपर्छ। बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, स्वाद अनुसार नुन हालेर मजाले मसालालाई पकाउनुपर्छ। मसालाबाट तेल छोडिन थालिसक्यो र यत्तिको भइसकेपछि हाम्रो मसाला पनि रेडी भइसक्यो र फेटेर राखेको दहीलाई हालिदिनुपर्छ र दही हाल्दाखेरि चाहिँ ग्यासको फ्लेम मिडियम टु लोमा राख्नुपर्छ र मजाले मिक्स गर्नुपर्छ। दहीबाट पनि मसाला मजाले मिक्स भइसकेको छ र तेल पनि मजाले छोडिसक्यो र फ्राई गरेर राखेको चिकन र आलुलाई हालिदिनुपर्छ र आलु र चिकनलाई हालेर मजाले मिक्स गर्नुपर्छ। चिकनलाई मसालामा 2-3 मिनट मजाले पकाउनुपर्छ र 2-3 मिनट मजाले पकाइसकेपछि अलिकति पानी हालेर चिकनलाई मजाले मिक्स गर्नुपर्छ। सानो चम्चाको हाफ चम्चा गरम मसलालाई हालिदिनुपर्छ र गरम मसलालाई हालेर चिकनमा मजाले मिक्स गर्नुपर्छ र यत्तिको भएपछि हाम्रो चिकनको ग्रेभी पनि रेडी भयो र ग्यास अफ गरिदिनुपर्छ। चिकन बिरयानी बनाउनुको लागि मैले चाहिँ यहाँ राइस कुकर लिएको छु र राइस कुकरमा भिजाएर राखेको चामललाई पहिले हालिदिनुपर्छ र चामललाई चारैपट्टि मजाले फिजाइदिनुपर्छ। माथिबाट चिकनको ग्रेभीलाई पनि हालिदिनुपर्छ र सबै चिकनको ग्रेभीलाई हालिसकेपछि मजाले चारैपट्टि फिजाउनुपर्छ।
र बाँकी रहेको चामललाई पनि माथिबाट हालिदिनुपर्छ। माथिबाट चामल सबै हालिसकेपछि चारैपट्टि मजाले फिजाइदिनुपर्छ र पानी उमालेर राखेकोलाई लिनुपर्छ। र मैले यो बटुकाको 3 बटुका चामल लिएको थिएँ, त्यही भएर यही बटुकाको 3 बटुका पानी हाल्नुपर्छ। बिरयानी बनाउँदाखेरि चाहिँ चामल बटुकाले मापेर लिनुहोला। जुन बटुकाको चामल लिनुभएको छ त्यति बटुकै पानी हाल्नुपर्छ। मैले चाहिँ यहाँ 3 बटुका चामल लिएको थिएँ र 3 बटुका पानी हालेर स्वाद अनुसार नुन हालेर मजाले मिक्स गरिदिनुपर्छ। र मजाले मिक्स गरिसकेपछि माथिबाट धनियाँको पत्तालाई काटेर हालिदिनुपर्छ र छोपेर पकाउनुको लागि राखिदिनुपर्छ। राइस कुकरलाई अन गरिदिनुपर्छ र पाकिसकेपछि 10 मिनटको लागि यत्तिकै छोपेर राखिदिनु होला र 10 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, एकदमै यमी र tasty rice cooker chicken biryani ready भइसकेको छ। र हजुरहरूलाई म चिकन बिरयानी सर्भ गरेर पनि देखाउँछु। चिकन बिरयानी सर्भ गर्दा चाहिँ एक साइडबाटै गर्नुहोला र बिरयानीको भात एकदमै मजाले पाकेको छ र गिलो भएको छैन। हेर्नुहोस् त, यसरी बनायो भने चिकन बिरयानी एकदमै राम्रो बनिन्छ। हजुरहरूलाई आजको चिकन बिरयानीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् त, आलु पनि मजाले पाकेछ र चिकन पनि मजाले पाकेछ। हजुरहरू पनि यसरी ट्राई गरेर हेर्नुहोला।